सर्वप्रथम म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। यहाँलाई मेरो तर्फबाट न्यानो अभिवादन, जय मसीह। सन्डे लाइन सर्भिस युकेद्वारा सञ्चालित we are chosen भन्ने कार्यक्रममा यहाँलाई म स्वागत गर्न चाहन्छु। आज एउटा नयाँ विषय लिएर आएको छु। आजको नयाँ विषयको शीर्षक रहनेछ, बोलाएका धेरै छन् तर चुनिएका थोरै छन्। प्रिय मित्रहरू, आज परमेश्वरले तपाईँ र मलाई स्वर्गको हकदार हुनको निम्ति त्यो एउटा निम्तो पठाउनु भएको छ, जुन निम्तो चाहिँ आज सारा संसारको सबै मानिसहरूलाई भएको छ। जसरी आज हामी संसारमा जब विवाह भोजको लागि निम्तो आउँछ, त्यो निम्तोको निम्ति चाहिँ तपाईँ र मैले राम्रा राम्रा कपडाहरू लगाउने, पोसाकहरू पहिरिने, गरगहना लगाउने अनि त्यो विवाहमा हामी एटेन्ड गर्छौँ। र त्यस्तै विशेष व्यक्तिको, ठुलो ठालो मानिसहरूको, धनी मानिसको बिहेमा त झन् मानिसहरू होसियारी साथ र एकदमै ध्यान दिएर त्यो समयमा पुग्ने गरी मानिसहरू जाने गर्छन्। त्यसै गरी आज परमेश्वरले तपाईँ र मलाई पनि त्यो निम्तो दिनुभएको छ र येशूले एउटा राजाको छोराको विवाहको भोजसँग यहाँनिर उहाँको निम्तोलाई उहाँले तपाईँ र मेरो बीचमा आह्वान गर्नुभएको छ, जुन निम्तो चाहिँ आज तपाईँ र मेरो लागि र सम्पूर्ण मानिसहरूको निम्ति त्यो निम्तो भएको छ। त्यो निम्तो आज तपाईँ र मैले त्यतिकै सजिलैसँग हामीले त्यो स्वीकार हामी गर्न सक्दैनौँ, किनभने त्यो निम्तोमा जानको निम्ति चाहिँ धार्मिकताको पोसाक हामी लगाएर चाहिँ त्यो निम्तोमा हामी एटेम्प गर्नुपर्ने हुन्छ। यदि तपाईँ र मैले त्यो धार्मिकताको पोसाक, त्यो वस्त्र हामी लगाउँदैनौँ भने आज त निम्तोमा तपाईँ र म चाहिँ इन्ट्रान्स गर्न सक्दैनौँ, प्रवेश गर्न सक्दैनौँ। यशैया 61:10 भन्दछ, त्यो धार्मिकताको पोसाक चाहिँ आज तपाईँ र मैले लगाउनु पर्दछ। यदि त्यो धार्मिकताको पोसाक, त्यो वस्त्र चाहिँ हामी पहिरिँदैनौँ भने प्रिय मित्रहरू, त्यो निम्तोमा, त्यो निम्तालु हामी भए तापनि त्यो ठाउँमा चाहिँ हामी प्रवेश गर्न सक्दैनौँ। बाइबल धर्मशास्त्रले यसरी भन्दछ, धेरै मानिसहरूलाई र संसारका सबै मानिसहरूलाई प्रभु येशू ख्रीष्टले त्यो निम्तो दिनुभएको छ, तर धनी मानिसहरू धनको लोभमा लागेर उनीहरू चाहिँ धनको पछि लागेका छन्, अस्तव्यस्त भएका छन्। तर त्यो निम्तोमा परेका मानिसहरू चाहिँ जो गरिबी छन्, जो असहाय छन्, ती मानिसहरूले त्यो राज्य चाहिँ भरिएको छ। त्यसैले आज त्यो निम्तोमा प्रवेश गर्नको लागि त्यो निम्तोलाई हामीले स्वीकार गरेर धार्मिकताको पोसाक लगाएर आज हामी जानु चाहिँ अति नै आवश्यकता छ। त्यसैले प्रिय मित्रहरू, त्यो धार्मिकताको पोसाक लगाउने मानिसहरू थोरै छन्। त्यसैले यहाँनिर मत्ती 22:14 भन्दछ, किनभने बोलाएका धेरै छन् तर चुनेका थोरै छन्। त्यसैले प्रिय मित्रहरू, आज स्पष्ट यहाँनिर लेखिएको छ, यदि तपाईँ र मैले त्यो धार्मिकताको पोसाक, त्यो वस्त्र आज पहिरेको छौँ भने आज त्यो ठाउँ चाहिँ तपाईँ र मेरो निम्ति तयार भइसकेको छ। त्यो निम्तो उहाँले हामी सबै मानिसलाई दिइसक्नु भएको छ। तर मानिसहरूले साँच्ची नै त्यो एउटा निम्तोलाई स्वीकारेर कतिले भनेका छन् मुखले, मैले विश्वास गर्छु, मैले प्रभु येशूलाई ग्रहण गर्छु र म उहाँको आज्ञा पालन गर्छु भनेर धेरै मानिसहरूले मुखले भनेका छन्, तर उनीहरूले व्यवहारमा गर्न सकेका छैनन्। धेरै मानिसहरूलाई हामीले देख्न सक्छौँ, मुखले धेरै कुराहरू गरेका छन् तर हातले नगरेका त्यस्तो खालको निम्तालुहरू, त्यो प्रकारको मानिसहरू वरिपरि तपाईँ र म रहेका छौँ। त्यसैले आज त्यो धार्मिकताको पोसाक लाउनु चाहिँ अति नै महत्त्वपूर्ण छ। जसरी पुजारीहरू, फारिसीहरू र शास्त्रीहरूले प्रभु येशू ख्रीष्ट परमेश्वरलाई पनि त्यही भने, हामी विश्वास गर्छौँ र हामीले आज्ञा पालन गरेका छौँ, तर उनीहरूले चाहिँ गर्न सकेनन्। मत्ती 21:13 हामीले हेर्छौँ भने त्यहाँनिर यसरी लेखिएको छ, उहाँले तिनीहरूलाई भन्नुभयो, यो लेखिएको छ, मेरो घर प्रार्थनाको घर कहलाउनेछ, तर तिमीहरूले यसलाई डाकुहरूको अड्डा बनाएको छ। साँच्ची नै आज मानिसहरूले त्यो एउटा प्रार्थनाको घर, आराधनाको घरलाई चाहिँ डाकुको अड्डा बनाए। त्यो कारणले गर्दाखेरि त्यहाँको मानिसहरू परमेश्वरको प्रेमबाट भ्रष्ट भएका छन्। उनीहरूले मुखले भने तर हातले गर्न सकेनन्। हृदयले स्वीकार गर्न नसकेको कुरा, धार्मिकताको पोसाक पहिरन नसकेका मानिसहरू हामीले भेट्न सक्छौँ। त्यसै गरी प्रिय मित्रहरू, त्यहाँनिर हामीले हेर्छौँ भने परमेश्वरले आफ्नो अगमवक्ता यूहन्नालाई पठाउनुभयो, तर यूहन्नालाई पनि उनीहरूले तरवारले मारे।
त्यति मात्र होइन, परमेश्वरले आफ्नै पुत्र येशू ख्रीष्टलाई पनि पठाउनुभयो। तर उनीहरूले परमेश्वरको पुत्र येशू ख्रीष्टलाई मार्नको लागि षड्यन्त्र रचे। तर जब यूहन्नाको सन्देशलाई कति मानिसहरूले विश्वास गरे, ग्रहण गरे अनि बप्तिस्मा लिए, प्रभु येशू ख्रीष्टलाई पछ्याए, ती मानिसहरूले चाहिँ अनन्तको जीवन भागीदार हुने मौका पाए। अनि त्यस्ताहरूको निम्ति नै परमेश्वरको राज्यमा पस्ने मौकाहरू पाएका छन्, जसले आफ्नो पश्चाताप हृदयहरू लिएर आए। जो मानिसहरू चाहिँ परमेश्वरलाई विश्वास गरे र प्रभु येशू ख्रीष्टमा ग्रहण गरे, ती मानिसहरूले यो राज्यमा प्रवेश गर्नको लागि अधिकार पाए। जो मानिसहरू चाहिँ कर उठाउनेहरू थिए, वेश्या वृत्ति गर्ने मानिसहरू थिए, तर पनि उनीहरूले यूहन्नाको सन्देशलाई स्वीकार गरे, विश्वास गरे, पश्चाताप गरे। त्यो कारणले गर्दा त्यो ठाउँ चाहिँ त्यो मानिसहरूको निम्ति भएको छ। आज प्रिय मित्रहरू, तपाईँ र मलाई पनि परमेश्वरले त्यो एउटा निम्तो दिनुभएको छ त्यो स्वर्गको राज्यमा प्रवेश गर्नको निम्ति। आज के तपाईँ र मैले आफ्नो भुल गल्ती पापहरू क्षमा मागेको छौँ कि हामीले स्वीकार गरेको छौँ? यदि तपाईँ र मैले चाहिँ आफ्नो भुल गल्ती पापलाई स्वीकार गरेर, हाम्रो अपराधलाई हामीले क्षमा मागेर पश्चाताप गरेर यदि परमेश्वरमा हामी विश्वास गरेको छौँ भने, येशू ख्रीष्टमा विश्वास गरेको छौँ भने, आज तपाईँ र मैले चाहिँ त्यो अनन्तको जीवन तपाईँ र ममा निश्चित छ। अनि तपाईँ र म चाहिँ त्यो स्वर्गको राज्यमा जानको लागि हामी तयार छौँ। परमेश्वरले यहाँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।